अन्त हामीले पर्खिरहे पर्खिरहे, हिजो आज अस्ति हामीले मिडियामा नै मिडिया मार्फत हामीले चाल पाएको कि वहाँनिर टिस्टाकोहरूले चाहिँ अब कम्पेन्सेसन थाप्नेवाला छ। हाम्रो निम्ति चाहिँ त्यहाँनिर मिडियाले सोधेको थियो, विनय हाम्रो अनित थापा सरलाई, अनि तपाईँले किन रम्फूको लागि चाहिँ के रम्फूलाई मैले गरेको छु, 75,000 दिएको छु भन्नुभयो। त्यो देखेर चाहिँ मलाई चाहिँ अचम्म लाग्यो। उहाँले त 75,000 दिएको छु रम्फूलाई भन्नुभयो, त्यहाँदेखि उपरान्त अरू कुरा गर्नु भएन नि त, अरू कुरा गर्नु भएन। अनि चाहिँ मैले सोचेँ अब चाहिँ 75,000मा चाहिँ हामीलाई चाहिँ 75,000 र 4 महिनाको घर किरायमा चाहिँ हामीलाई चाहिँ अब उहाँले चाहिँ यसरी अब हाम्रो चाहिँ उसलाई चाहिँ अब हल गरेछ।
टारेको रहेछ,
अब रम्फू बाढ पीडितहरू हामी हाम्रा दार्जिलिङ जिटिए चिफ अनित थापाज्यूले हाम्रो जुन टाइममा यहाँ यो घटना घट्यो त्यहाँबाट उहाँहरू आउनुभयो, धेरै दिन उहाँहरू हामीसँग बस्नुभयो, हामीलाई उहाँले धेरै सपोर्ट गर्नुभयो। यहाँनिर अरू एनजिओहरूले हामीलाई धेरै थुप्रो थुप्रो एनजिओहरू आयो र सपोर्ट गर्नुभयो, हामीलाई खानापिना लाउने लुगा वस्त्रहरू सबै दिनुभयो। अनि विशेष अनित थापाज्यूले चाहिँ उहाँले चाहिँ हामीलाई तपाईँहरू नसुर्ताउनुहोस्, हामी तपाईँहरूलाई जबसम्म तपाईँहरूको घर बनाएर राख्दैन तबसम्म हामी यहाँबाट हल्लिँदैनौँ भनेर भन्नुभएको थियो त्यो बेला। अनि सबै कुरा उहाँले आश्वासन दिनुभयो। यहाँसम्म उहाँले त्यति बेला अब हामी सबै अब रोइरहेका थिए, कराइरहेका थिए मानिसहरू है, कति दुःख उयसमा थियो। उहाँले त्यति बेला चाहिँ अब हामीलाई धेरै आश्वासन दिनुभयो। अनि यहाँसम्म भन्नुभयो अहिले तपाईँहरूकै नानीहरू हो, स्कुल पढ्नुपर्छ, त्यो माथि स्कुलमा थियौँ, धेरै हामी पीडितहरू स्कुलमा बसेका थियौँ। अब तपाईँहरू यो स्कुलमा बस्यो भने तपाईँहरूको नानीहरूलाई त्यहाँनिर असुविधा हुन्छ, त नानीहरू पढ्नु पाउँदैन, बरु तपाईँहरू कोठा किराय खोजेर बस्नुहोस्, हामी 6 महिनाको किराय दिन्छौँ भनेर भन्नुभयो। अनि ठिकै छ, अब हाम्रो लागि बोल्नु हुँदैछ भने ठिकै छ भनेर सबैले यस गऱ्यौँ। अनि उहाँले भनेअनुसार सबैजना आफ्नो जतिजनाले अब कति आफ्नो आफ्नो अब आफन्तमा बस्न थाले, कतिजनाले घर कोठा खोजेर बस्न थाले। अनि त्यति बेला दियो पनि, किराय पनि 2-2 महिनाको फटाफट दिइहाल्नु पनि भयो। अनि यसरी बस्दै त्यहाँदेखि त अब त्यति बेलासम्म चाहिँ जबसम्म हामी पीडितहरू स्कुलमा थियौँ, माथि कमिटी हलतिर बसेका थियौँ, त्यति बेलासम्म चाहिँ यसरी एनजिओ न्युजहरू मिडियाहरू धेरै आइरहेका थिए। अनि जब हामी अब आफ्नो कोठा चाहिँ अब खोजेर कोठामा बस्न थालेपछि त त्यहाँदेखि त्यो स्कुलबाट अब हामी सबै साइड लागिहालेपछि त त्यहाँनिर त एनजिओ आउने कुरा पनि आएन, मिडिया पनि आउने कुरा भएन। बिस्तारै बिस्तारै त्यहाँदेखि त हामीलाई त अब हामीले बुझेन नि त्यति बेला, उनीहरूले त हामीलाई चाहिँ खासमा चाहिँ एकदमै अब उयो गर्नु खोजेको रहेछ नि त अहिले बुझ्दाखेरि, नत्र हामी त्यति बेला फिक्स हामी कि स्कुलमा कि चाहिँ यतैतिर कहीँ अब प्लास्टिक ओढेर बसेको भएदेखि केही न केही हुन्थ्यो होला। तर उनीहरूले अहिले हाम्रो जुन त्यो समस्यालाई उनीहरूले अब त्यो उयो नजाओस् भनेर चाहिँ हल्कैसँग चाहिँ टारिदियो भनौँ न। अब त्यो फेरि हामीले कराउँदा चाहिँ एकताल यहाँनिर वन्दना राई बहिनी, वन्दना बहिनी आउनुभएको थियो, उहाँले बोलेको कारणले चाहिँ फेरि 2-2 महिनाको दियो घर किराय। उहाँले बोल्नु अब भनिदिनु भएको थियो। अनि किन यस्तो यस्तो भन्दाखेरि चाहिँ 2-2 महिनाको फेरि दियो। अनि 4 महिनाको पाएँ हामीले, 4 महिनाको पाएँ, त्यहाँदेखि फेरि 2 महिनाको दिएन। ठिकै छ, अब हामी त्यो किरायको लागि हामी म्याउ म्याउ गर्दैन, हामी माग्दैन, अब ठिकै छ दिएन, तर अब हामीलाई घर त दिनुहोस् है। अन्त हामीले पर्खिरहे पर्खिरहे, हिजो आज अस्ति हामीले मिडियामा नै मिडिया मार्फत हामीले चाल पाएको कि वहाँनिर टिस्टाकोहरूले चाहिँ अब कम्पेन्सेसन थाप्नेवाला छ। हाम्रो निम्ति चाहिँ त्यहाँनिर मिडियाले सोधेको थियो, विनय हाम्रो अनित थापा सरलाई, अनि तपाईँले किन रम्फूको लागि चाहिँ के रम्फूलाई मैले गरेको छु, 75,000 दिएको छु भन्नुभयो। अनि त्यो देखेर चाहिँ मलाई चाहिँ अचम्म लाग्यो। उहाँले त 75,000 दिएको छु रम्फूलाई भन्नुभयो, त्यहाँदेखि उपरान्त अरू कुरा गर्नु भएन नि त, अरू कुरा गर्नु भएन। अनि चाहिँ मैले सोचेँ अब चाहिँ 75,000मा चाहिँ हामीलाई चाहिँ 75,000 र 4 महिनाको घर किरायमा चाहिँ हामीलाई चाहिँ अब उहाँले चाहिँ यसरी अब हाम्रो चाहिँ उसलाई चाहिँ अब हल गरेछ अब उहाँको उसबाट चाहिँ।
टारेको रहेछ।
अन्त हामी एकदमै लाचार अवस्थामा भयौँ। अनि हामीलाई हाम्रै गाउँकै अब भनौँ न है, गाउँकै अब नेता भनाउँदाहरूले अब पनि सपोर्ट गरेन छ। अब यहाँनिर बीजेपी पनि छ, बीजेपीएम पनि छ, पार्टीहरू छ। हामीले आशा गऱ्यौँ नेताहरूबाट, उनीहरूले पनि हाम्रो निम्ति केही बोलिदिन्छ कि भनेर हामीले आशा गऱ्यौँ। अनि मिटिङमा पनि हामीले बोलायौँ, तर मिटिङमा पनि आएन है, मिटिङमा पनि आएन, यसरी हाम्रो निम्ति बोलिदिएन। उनीहरू पनि पार्टीकै थ्रुमा, पार्टीकै फरमा गयो। अनि हामीले अहिले चाहिँ हामी किन अब हामी त पीडित हौँ नि त, हामी त पार्टीको विरोध गरेको होइन, तर हामीले पार्टीलाई नै अब झकझकाउनु पऱ्यो नि त। पार्टीले आज हामीलाई जुन चाहिँ पार्टीले हामीलाई सपोर्ट गर्छ, भोलिको दिनमा हामी त्यही पार्टीलाई हामी सपोर्ट गर्ने त हो।
अब उनीहरूले हामीलाई यति बेला अनदेखा गर्छौँ भनेदेखि त हामी पार्टीको विरोधमा गएको भनेर सोध्छ भने ठिकै हो, हामी पार्टीको विरोधमा गएको हो, किनभने हामीलाई परेको छ, हामी समस्यामा छौँ, हामी यति बेला एकदमै हाम्रो दुःख आज उहाँहरूले बुझ्न सक्दैन। हामीलाई थाहा छ नि, जसले चाहिँ अब भोगेको छ उसलाई मात्र थाहा हुन्छ नि त। आज तपाईँले अब कुनै सब्जी खानुभयो अरे त्यसमा नुन तितो छ भनेर कसरी, अब तपाईँलाई मात्र थाहा भयो नि त नुन तितो अब हालेछ भनेर, अरूलाई त थाहा भएन नि त। त्यस्तै भइरहेछ नि, हामीलाई पिर भइरहेको छ नि। अब 75,000मै हामीलाई अब यत्तिकै अब कुरै गर्दैन, अब यत्तिकै हामी बसिरह्यो भनेदेखि त हामीलाई उनीहरूले केही पनि दिनेवाला छैन रहेछ भनेर मैले बुझेँ।
अच्छा, आजको यो मिटिङमा निर्णय चाहिँ के भयो?
हजुर बुझेँ कि। अनि त्यस कारणले चाहिँ मैले पहल गरेर चाहिँ मैले साथीहरूलाई भने, अरूलाई भने, हाम्रो गाउँमा चाहिँ के अब हामी कुरा नगर्ने भन्दाखेरि चाहिँ ठिकै छ गरौँ न भने होइन, गरौँ न भन्दाखेरि चाहिँ हामी यसरी, मैले होइन, हामी गाउँकै मानिसहरू नै, सरी मैले अघि भनेको छु, म होइन, म यहाँ एकदम उयो छु, तर हामी सबैजना मिलेर चाहिँ हामीले पहल चाल्यौँ। अनि यसरी अब हामीले यो चिठीहरू पनि गरेका छौँ, हामीले अब जिटिए चिफलाई पनि दिनेवाला छौँ, अनि हामीले सभासदज्यूलाई दिइसकेका छौँ, अनि हामी अब डिएम, एमएलए, बिडिओ, एमपी सबैलाई हामी दिनेछौँ यो चिठी। अनि चिठी दिएर चाहिँ हामी त्यहाँदेखि चाहिँ उपरान्त उहाँहरूले के चाहिँ अब हामीलाई भन्नुहुन्छ, उहाँहरूको के आश्वासन हुन्छ उता, ठिकै छ उहाँहरूले हामी गरिदिन्छौँ भनेर हामीलाई भन्नुभयो भने चाहिँ केही समय हामी पर्खिन्छौँ, नत्र भने चाहिँ हामी अब सडकमा उत्रिन हामी एकदमै बाध्य बनेका छौँ। अनि हामीलाई सडकमा उत्रिँदाखेरि अलिकति हामीलाई के भन्छ भने सहायता चाहियो नि। हामी एकै हामी अलिकति अब हामी यहाँ बाढ पीडितहरू बेसी न बेसी हामी वासआउट घर 45 कति 50-60 घर होला, 210 घर त अब टोटल उयो गरेको, तर कम्प्लिट वासआउट चाहिँ अब 65-70 मात्र होला छ। अनि यदि भोलिको दिनमा पुलिसले लाठीचार्ज गर्यो भने त त्यो 65-70 जना मात्र हुन्छ, त्यसमा पनि कतिजना डराउनेहरू भागिहाल्छ र कम्ती हुन्छ। त्यो कम्ती भएपछि अब हाम्रो त्यो फेरि कसले सुनिदिने? यस कारणले चाहिँ आज हामीले एनजिओ माथि चाहिँ हामीले पुरा भरोसा परेर चाहिँ हामीले एनजिओलाई नै हामीले सपोर्ट, हामीले गुहार मागेका हौँ। अनि हामीले एनजिओलाई गुहार माग्दाखेरि उहाँहरू आज आइदिनु भयो उहाँहरूले है, अनि हामीलाई एकदमै ठुलो आश्वासन दिनुभएको छ, तपाईँहरूले जस्तो पनि तपाईँहरूले रणनीति गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ तपाईँहरूको प्रोग्राम हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर भन्नुभएको छ। अनि हामी उहाँहरूसँग कन्ट्याक्टमा हुन्छौँ, अनि हामी उहाँहरूसँग कन्ट्याक्टमा बसेर चाहिँ हामी भन्नेछौँ उहाँहरूलाई, हामी आज यस्तो निर्णय गऱ्यौँ, अब भोलि या पर्सि अब कहिले हाम्रो डेट तोक्छौँ, त्यति बेला चाहिँ हामी यसो गर्छौँ भनेर हामी उहाँहरूसँग हामी छलफल गर्छौँ। अनि उहाँहरूले के भन्नुहुन्छ उहाँहरूकै आधारमा चाहिँ, उहाँहरूकै सरसल्लाह आधार चाहिँ हामी यहाँदेखि उता हामी हाम्रो यो मुद्दालाई चाहिँ अघि बढाउनेछौँ।
अच्छा तपाईँ,
पहिलो स्टेप चाहिँ तपाईँहरूको यो चिठी पत्र दिने रहेछ होइन, यो दिइसक्नुभयो।
हजुर, पहिलो स्टेप चाहिँ अब हामी चिठी, यो चिठी आज हामीले दुई जग्गा मात्रै दिइसकेका छौँ। हामीले सभासद र हाम्रो क्षेत्रीय हाम्रो पञ्चायतलाई हामीले दिएका छौँ। अब हामी भोलि यसरी हामी अब अरू हाम्रो समिति पञ्चायत छ माथि साङ्से ग्राम पञ्चायत, अब हाम्रो अलगढामा पनि चाहिँ यसरी हामी जहाँ जहाँ हुन्छ हामी पहिला हामी पञ्चायतमा, अनि त्यतिकै हामी डिएमकोमा, बिडिओकोमा हामी जान्छौँ, जिटिए चिफकोमा पनि हामी जान्छौँ। हामी चिठी चाहिँ सबै जग्गा हामी फ्याँक्छौँ, सबैजना हामी सबै जग्गा हामी चिठी लगेर दिन्छौँ। त्यहाँदेखि उपरान्त हामी केही अब समय पर्खिन्छौँ उहाँहरूबाट के आश्वासन हुन्छ।
त्यहाँदेखि उता अरू फर्दर प्रोग्राम चाहिँ के के गर्नु?
त्यहाँदेखि उता चाहिँ हामी रोडमै निस्किनु कर लाग्छ होला, हामी बाध्य बन्नेछौँ रोडमा निस्किने।
अघि तपाईँले भनिहाल्नुभयो पुलिसले लट्ठी को डर भयो क्या।
हजुर
पुलिस प्रशासन कानुन यो त एकैचोटि लट्ठी प्रहार गर्ने त होइन, जब ल एन्ड अर्डर ब्रेक हुन्छ है त्यसपछि मात्रै उनीहरूको एउटा यो उयसमा आउँछ भनौँ न रूपमा।
हजुर हजुर,
तर यो भए चाहिँ किन तपाईँहरूले लट्ठी पुलिसले प्रशासनले लट्ठी चार्ज गरिहाल्छ भन्ने भए चाहिँ कसरी राख्नुभयो?
यो चाहिँ हामीलाई हजुर हुनु त हो कि, तर यो चाहिँ के छ भनेदेखि आज हाम्रो मुद्दा यदि आज हामी यो मुद्दामा हामी विजय भयौँ अरे, हामी है हामीलाई यो उयसमा घर बनाउनु पर्ने सरकारको त्यहाँनिर ठुलो खर्च हुन्छ नि त, सरकारले धेरै अब यहाँनिर दिनु पर्यो।
तपाईँहरूको सुरक्षाको लागि हो पुलिस त।
अनि सरकारले यदि डराउँदा हुन्छ है, डराउँदा हुन्छ भनेर पुलिस प्रशासन लगाएर हाम्रो यो यति बेला हामीले भर्खर निस्किँदाखेरि उनीहरूले डन्ठा लाउनु खोज्नु पनि सक्छ। अनि मानिस हो साधारण, अब कतिजना डराउँछ होइन,
सरकारले तपाईँहरूको आवाजलाई दबाउँछ भन्न चाहनुभयो।
दबाउनु सक्छ नि, किनभने आजको दिनमा उहाँहरूले यहाँनिर अब कति अब यत्रो यो गाउँलाई आज उनीहरूले अब घर बनाइदिनु पऱ्यो भने यहाँनिर ड्यामेजहरू दिनु पऱ्यो, क्षतिपूर्तिहरू दिनु पऱ्यो भने कमसेकम पनि 20-25 करोड त जान्छ होला कमसेकम पनि, नत्र भने अब 100कै छेउछाउमा पुग्छ होला। किनभने आज धेरैको एकदम ठुल्ठुलो क्षति भएको छ। मेरै भन्नुहोस्, मेरै 25 लाख 30 लाखको क्षति भएको छ। आज उनीहरूले दिनु त सक्दैन होला त्यो 25-30 लाख, तर हामीले चाहिँ आशा गरेको चाहिँ कमसेकम हामीलाई बस्ने घर चाहिँ दिनुहोस् होइन। हामीले त्यति गरेको छौँ। हामीले अहिले एकदम उस प्रकारले हामीले गइरहेका छौँ, एकदमै उहाँलाई एकदम शान्तिपूर्वक हामीले मागिरहेका छौँ। हाम्रो माग कमसेकम हामीलाई बस्ने जग्गा दिनुहोस्, बस्ने घर दिनुहोस् है। उहाँले आश्वासन दिनुभएको नि त, उहाँले दिन्छु नै बनाइदिन्छु नै भन्नुभएको। उहाँले नभनेको भएदेखि त बरु हामी माग्ने पनि थिएन नि त।
जे वचन दिएको थियो त्यो चाहिँ पुरा गर।
उहाँले नभनेको भए हामी त्यति बेला हामी बनाइदिन्छौँ तपाईँहरूलाई, तपाईँ नसुर्ताउनुहोस् भनेर चाहिँ आश्वासन नदिनु भएको भएदेखि सायद हामी त्यति बेला केही न केही हामी त्यति बेला हामीले पाइला चाल्थ्यौँ होइन। तर उहाँले दिन्छु भन्नुभयो, आधार चाहिँ हामीले पर्खेर बस्यौँ नि त। किन एउटा उयो पनि छ नि त, भनाइ पनि छ नि, के अरे रानीलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे। हामी त्यही उयसमा छौँ। हामीलाई उहाँले दिन्छु भन्नुभएको छ होइन। अन्त हामी एकदमै आशा गरेर बसेका छौँ। अझैसम्म हामीले उहाँलाई नै हामीले पर्खिरहेका छौँ। अनि त्यही आधारमा हामीले अब यो चिठी पनि हामीले लेखेका छौँ। हामी उहाँहरूलाई चिठी दिनेछौँ। यदि यो चिठी दिएर पनि उहाँले चाहिँ आज हाम्रो यो मुद्दामा उहाँले पहल गर्नु भएन भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ हामी सडकमा उत्रिने हामी एकदमै बाध्य बन्नेछौँ।